नेपालको संविधान स्वीकार्दै सीके राउतको नेतृत्वमा गठित जनमत पार्टीले सोमबार नै आफ्नो उपस्थिति देखायो। स्वतन्त्र मधेस गठबन्धनको बैठक बसेको लहानको मारवाडी सेवा सदन अगाडि पार्टीको झण्डा बोकेर कार्यकर्ता नारा जुलुसमै उत्रिए। पहिले पार्टीको नाम स्वराज राख्ने गरी छलफल भए पनि विखण्डनकै सन्देश प्रवाह हुने र निर्वाचन आयोगले समेत दर्ता नगर्ने संकेत पाएपछि राउतले पार्टीको नाम जनमत पार्टी राखेको स्रोतले जनाएको छ। पार्टीको झण्डामा रातो, सेतो र हरियो रङ हुनेछ र यो आयतकार हुनेछ। बीचको सेतो भागमा पार्टीको चुनाव चिन्ह अष्टदल राखिनेछ। राउतले पृथकतावादी नारा छाडे नछाडेको बहस भइरहँदा नेपालको संविधान स्वीकार्दै पार्टी गठन गर्नु निकै महत्त्वपूर्ण छ। यसबाहेक अनेकौं आशंका चिर्दै राउतले पार्टी बनाएर मूलधारको राजनीतिक यात्रा सुरु गर्नुभएको छ र यसले तराई मधेसको अहिलेको राजनीतिक शक्ति सन्तुलनमा फेरबदल आउने सम्भावना बढेको छ। 35 सदस्यीय केन्द्रीय समितिमा अहिले अध्यक्षसहित 25 जनाको नाम सार्वजनिक गरिएको छ। अरू 10 जना केन्द्रीय सदस्य थप्ने जिम्मा अध्यक्ष राउतलाई दिइएको छ। सार्वजनिक 25 जनाको नाममा राउत बाहेक अरू राष्ट्रिय रूपमा परिचित अनुहार छैनन्। सबै केन्द्रीय सदस्य तराई मधेसका जिल्लाबाट छन्। झापादेखि कैलालीसम्मबाट प्रतिनिधित्व छ। चुनावबाटै अब आफ्ना माग पूरा गर्ने निर्णय पनि जनमत पार्टीले गरेको छ। बैठकले 11 बुँदे सहमतिको स्वागत गर्दै त्यसलाई ऐतिहासिक तथा मधेसी जनताका लागि अभूतपूर्व भनेको छ। सरकारसँगको सहमति कार्यान्वयनका लागि चन्दन सिंहको नेतृत्वमा 3 सदस्यीय समिति पनि बनाइएको छ। Bureau report, Himalaya television.